ल यो पानी ठुलो परिरहेछ, तर पनि उहाँ रेनकोट ओढेर भए नि यहाँ किसान अब देशका दिदीबहिनीहरू मेहनत गरिरहनु भएको छ। ल हेर्नुहोस् यहाँ अब यो चाहिँ अहिले एक महिना अगाडि रोपिएको धान भन्नुभयो उहाँहरूले।
एक महिना अगाडि रोपेको धान हो यो।
सबैजना चाहिँ ज्याला मजदुरी हो कि यो आफ्नै हो भन्नु, आधी आफ्नो आधी साउको भन्नुभयो है?
ज्याला हामी त अरू ज्यालामा आएको।
ज्यालामा नि छन् कतिजना?
ज्याला मजुरी हो हामी त।
ज्याला मजुरी हामीहरूको, हामी 6 जना हो। यो साउनी यही हो।
ए साउनी खोइ, साउनी मुस्कुराइरहनु भएको छ।
साउनीले पो कुरा गर्नु पर्यो।
साउनी नि बोल्नु न, केही छ त भनाइ?
साउनी बोल्नु न, बोल्नु।
अब बहिनीहरूले बोलेपछि भइगयो नि, म किन बोलिरहनु पर्यो?
जे भए साउनी बोलेको हामीले
होइन, साउनी पनि सँगसँगै खट्नु भएको रहेछ, देखेँ खुसी लाग्यो के।
खट्न परिगयो नि भाइ, के गर्नु?
ए साउनी नखटे त यहाँ सिद्धिँदै सिद्धिँदैन अनि के गर्नु?
ए हो, यो कति रोपनीमा लाउनु भएको छ? यो सबै तपाईँहरूकै हो यो?
यो त अडिया हो भाइ।
होइन, मैले भन्न खोजेँ क्षेत्रफल कति रोपनी हो यो भन्न खोजेँ।
यो खेत रोपनी 3.5 रोपनी रे।
3.5 रोपनीमा धान लाउनु भएको।
हजुर,
अरू बेला चाहिँ हिउँदमा चाहिँ के रोपिन्छ यहाँ?
आलु।
आलु। भनेपछि त आलु बेचेरै सकिँदैन यहाँ त, धेरै फल्छ आलु है।
हजुर,
म आलुको बनाउने बेला नि आएको थिएँ कि यहाँनिर, त्यही भएर धान यहाँ रोपाइ हुन्छ भन्ने मैले जानकारी पाएको छु। अब यो धान चाहिँ कति जति आउला 3 रोपनीमा, कति टन आउँछ यहाँ?
12-13 मुरी साउलाई हुन्छ, खेत धनीलाई 12-13 मुरी हामीलाई हुन्छ।
ए यो 3 रोपनीमा 12-13 मरी हुन्छ, राम्रै सप्रियो भने राम्रै हुन्छ होइन?
राम्रै
सप्रे पनि राम्रै हुन्छ।
र कहिलेकाहीँ नोक्सान पनि भएको छ?
नोक्सान हुन्छ नि खोलाबारी पसेर त, डुबान परेर।
ए यो डुबान पनि पर्छ कहिलेकाहीँ, एउटा समस्या त्यो देखियो, डुबान हुन्छ यहाँ।
अनि डुबान पर्दा त नोक्सान
र ठुलो पानी आयो भने डुबान पनि पर्छ। नेपालमा एउटा समस्या त्यही नै हो, डुबान होइन। र अर्को रोगहरूको नियन्त्रण छैन नेपालको। धानको एउटा प्रविधिहरू, यो यन्त्रहरू भनौँ न, टेक्निकल यो प्राविधिक ज्ञानहरू छैन। र उहाँ किसानहरूलाई पनि एउटा राज्यबाट सहयोग के कस्तो हुन्छ त्यो गर्नुपर्ने हुन्छ स्थानीय तहबाट। नगरपालिकाले कस्तो सहयोग गर्नुभएको छ, वडाबाट के छ सहयोगहरू तपाईँहरू किसानहरूलाई
खोइ म दिदी नगरपालिकाले के के गरेको तपाईँले?
गर्नुभएको छ? केही बिउ बिजनहरू केही छैन?
केही पनि गरेन।
के गर्नु खोइ, केही पनि गरेन।
बिउ बिजन केही छैन?
बोल्नु
केही छैन यहाँ हाम्रो तरकारीहरू निकाल्ने बेला भाउ छैन, के गर्नु खोइ, केही पनि छैन।
ए ल हेर्नुहोस्, किसानको त समस्यै समस्या छ, तर पनि उहाँहरू काम गर्न चाहिँ मेहनत चाहिँ गर्न छोड्नु भएको छैन।
छोडेर के गर्नु, मुख भोकै हुन्छ।
के भाइ, आलु रोप्यो भने आलुको
त्यही
यहाँ काम भइरहेछ
भाउ आउँदैन, 20 रुपियाँ किलोमा जान्छ, के गर्नु यस्तै हो।
हो नि, तरकारी रोपे भाउ आउँदैन।
आउँदैन।
हो। वास्तविक किसानको चाहिँ एउटा भाउ चाहिँ छैन, र बाहिरबाट आउने धानहरूको राम्रो भाउ छ फेरि होइन, विदेशबाट आएको सामानहरूको।
भाउ धानको पनि भाउ छैन।
हजुर हजुर, ल हेर्नुहोस् त यहाँ दिदीबहिनीहरूको।
अनि 50 रुपियाँ किलो दिन्छ, 50 रुपियाँ किलोमा के किसानहरू त त्यतिकै मर्छ।
हजुर हजुर, तपाईँहरूको समस्या पनि राख्नु पर्यो है, के छ समस्या तपाईँहरूको? अब अहिले त अब भारतबाट धेरै तरकारीहरू रोकिरहेको छ होइन, धेरै आउन छोड्यो।
त।
अब चाहिँ नेपालको केराले पनि भाउ पायो, अस्ति केरा पनि कति महँगो भयो होइन। त्यसै गरी
केराले पाएन, तरकारीले पाएन हाम्रो।
तरकारी खेती पनि छ तपाईँको?
छ नि तरकारी खेती।
खै कता छ तरकारी, देखाइदिनु पर्यो।
भोलि निस्किन ला 12 रुपियाँ 10 रुपियाँ आउँछ, के भाउ पाउनु खै, केही पनि छैन।
आउँछ आउँछ।
ए 10 रुपियाँ जम्मा, अनि बजारमा त हामी 50-60 मा किनिरहेछौँ त।
हजुर, अब के गरौँ, व्यापारी खान्छ किसान मर्छ।
अनि आलु आयो भने 20 रुपियाँ किलोमा जान्छ, के गर्नु भाइ यस्तै हो।
व्यापारीले खाने हो, किसानलाई दुःख मात्र हो।
त्यही हो।
ए भनेपछि त यहाँ छिरेपछि त मैले समस्यै समस्या सुन्न होइन, तपाईँहरूको समस्या नि राख्नुपर्छ है, के छ र
होइन, हामी मजाले दुःख गर्छौँ, यही दुःख गर्नेलाई केही छ त?
अहिले र यो काम गरेर ज्यालादारी ज्याला कति आउँछ नि?
ज्याला अब 700 रुपियाँ बल्ल बल्ल
ए दैनिक 700 रुपियाँ भनेपछि त सोचेको भन्दा धेरै कम रहेछ।
दुःख छ नि त दिनभरि।
दिनभरि काम गर्नुपर्छ भने
अनि यहाँ
ल 600-700 रुपियाँमा पसिना बगाइरहनु भएको छ, के गर्ने, बाध्यतै छ अब, के गर्ने, नेपालमा बाध्यतै छ है, नगरिकन बालबच्चा खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, यस्तै छ समस्या यो किसानहरूको।
महिनैभरि काम गरेर 2 लिटर तेल आउन नि धौधौ पर्छ।
गाह्रो हुन्छ।
आज धान दिवसको अवसर, राष्ट्रिय धान दिवसको अवसरमा यो भिडियो बनाउँदा धेरै समस्याहरू पनि सुन्यो दर्शकहरू। यो समस्याको समाधान चाहिँ सरकारले चाँडै यो भिडियो कहीँबाट पुग्यो भने चाहिँ यो भिडियो मार्फत हजुरहरूको
भिडियो
अनि छिटो छिटो पुऱ्याइदिनु
ध्यान आकर्षण होस्।
भिडियो पुऱ्याएर सहयोग गर्नुहोस् हामी मजदुरीहरूलाई, त्यही
अलि भाउ अलि
तरकारीको भाउ आउँछ कि
हो।
हुन्छ हुन्छ, अब अहिले नयाँ सरकार हुनुहुन्छ, बालेन सरकार हुनुहुन्छ होइन, केही हुन्छ कि भन्ने आश छ नि त किसानहरूको लागि। धेरै बजेट छुट्याएको छ यसपालि
किसानहरूलाई सहयोग गर्नु
है, खेती किसानीमा राम्रो बजेट यसपालि आएछ, तपाईँहरूलाई केही सहयोगहरू आउँछ राष्ट्रबाट, सहयोगबाट भन्ने मेरो भावना चाहिँ छ होइन। कतिको के छ अब त्यो चाहिँ म यो भिडियो राखेपछि दर्शकहरूको प्रतिक्रिया हेरौँ।
अब तरकारी लगायो, तरकारीको भाउ छैन। अब घटा त किसानहरूलाई छ नि त।
हजुर
घन्टा आउँछ, घन्टाले के आउँछ के आउँछ भन्दा घन्टाले घन्टै बजाइदियो।
होइन, अब चेन्जेस आउँदैछ,
ग्यास आयो भने हाफ आधी आइदिन्छ, अनि घन्टाले घन्टा गरेन।
भनेको केही पनि पाउँदैन हेर्नु।
परिवर्तन आइरहेछ नि दिदी, होइन र?
होइन, ग्यास पनि आधी पाए त के गर्नु,
त्यही त।
ल हेर्नुहोस् त,